नमस्ते। म त नमस्ते गर्नु पनि जागर छैन, तैपनि अब संस्कार हो। सेवा सेमुना सेवा रो जो जोले बाझोले टासी तेले फ्याफुला राम राम। आया मेरो च्यानल सब्सक्राइब गरे पनि गर्नुहोस्, नगरे नि नगर्नुहोस्। आज खै किन बिरामी छु हौ, सधैँ लत्ते एक्लै हुँदा त बेसरी जागर चल्थ्यो, आज त जोरीसँग ढिमिक्कै परेर लट्ठै परिरहेछ यो लट्ठे पनि। के छ खबर लट्टु?
केही बोल्न मन छैन, दुईटा हटको बिचमा बसेर कति बेला प्वाट हुन्छु कि भन्ने डरले म त नि।
जली जालौ। ल अनि स्वागतै नगरी मैले सोध्न थालेको छु, बुढी मान्छे ढङ्ग छैन, नो ढङ्ग, what is this, oh my God, छ्या आओ। ल लत्तेजी, राजेन्द्र सर अनि हाम्रो राजेन्द्र सरको आफ्नै स्वयंको मिस, नाम के पो कान्छौ?
नमस्ते। सीमा नेपाली।
सीमा नेपाली, राजेन्द्र नेपाली दुवैजनालाई फुलेन्देको आमाको अफिसियल युट्युब च्यानलमा स्वागत छ।
नमस्ते।
ओहो, आज चाहिँ एउटा एकदम चमत्कार भयो क्या यहाँ, यस्तो कहिले पनि यस्तो भएको थिएन, आज एउटा कुरो भयो क्या यहाँ,
अनि यसरी बोल्नु
एउटा कुरो भयो क्या यहाँ।
क्या भयो?
ओहो, जहिले पनि फुलन्देखि आमाले मलाई होइन ए लटे ए लटे भनेर कस्तो गर्थिन् होइन, ओठै जोड्न खोज्थिन्, तर आज मेरो श्रीमतीको अगाडि त हात जोडिन्, यिनले त नौलो कुरा गरिन् क्या यिनले।
होइन है बुइनी होइन, यसले त भन्नु बेर पनि छैन। फुलेन्देको आमाले मेरो ओठमा यसो गरेको लामो भइगएको भन्नु बेर पनि छैन।
ए लटे भनेर त्यस्तो अहिले त हात जोडेर कस्तो यी त डराइन् क्या मेरो श्रीमती देखेर। यी पनि त माइत कि त डनै हुन्, भाइ यिनीसँग भाइ डराउँछ, बहिनी डराउँछिन् होइन, ओल्तिर पोल्तिरका भाइहरू सानो साना यिनीसँग त बाख्रा पनि डराउँछ, भैँसी पनि डराउँछ, किरा फट्याङ्ग्रा सबै डराउँछन्, यी त डनै हुन्। आज फुलेन्देखि आमा पनि डराइन्।
अनि अनुहारै नपरेको वाच्च परेको लत्ते डराउँछ कि डराउँदैन श्रीमतीसँग?
थुरुरै हो।
थुरुरु हुन्छ।
त्यो त जाडो बसी थुर्र हुन्छु।
अनि श्रीमान श्रीमती एकदमै भगवान्ले मिलाइदिएको जोडी कस्तो राम्रो भनेर भन्नु पनि नमिले वाट्ट परेको भाग्यमानी रहेछ, कति राम्रो श्रीमती
भगवान्ले त के भगवान्ले जोडाउनु भएको। अनि त्यसपछिबाट चाहिँ के अरे जग्गामा है सात फन्को भनाक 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 घुमेर अनि त्यहाँबाट ओम नङ्गम ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गल पुण्डरीकाक्ष मङ्गलाय तनो हरि भनेर पण्डितले भन्न पनि म पहिल्यै सिन्दुर हालिदिएको, त्यस्तो फास्ट क्या म त।
हो र नानी, सुरुमै सिन्दुर हालिदिएको थियो।
मेरो त हातले पनि सिन्दुर हाल्नु परेन, ओठैले गएर सिन्दुर हालिदिएको, त्यस्तो लामो निस्किन्छ क्या बेला बेला मेरो ओठ।
दौडी दौडी के हजुर।
ए जे काम पनि ओठले नै गर्दो रहेछ यी लत्तेका त, सिन्दुर हाल्ने जम्मा।
ओठ सिन्दुर हाल्ने पनि ओठैले अर्छ। अब चाहिँ के अरे घराको चाहिँ के हुन्छ नि चम्चाको काम पनि ओठैले अर्छ। अनि बाटो बाटो खन्न पऱ्यो भने पनि मलाई त डोजर डोजर भनेर यो ओठले कति बाटोघाटो खनिसकेँ, म त त्यस्तो यस्तो काम पनि अर्छु क्या फुलो।
लु भयो, अरू बेला त बेसरी जिस्किन्थ्यो, आज त जिस्किनु नपाई। आज त बुहारी नानी साथैमा छिन्, अनि बुहारी पनि आरामै हुनुहुन्छ नि।
एकदम ठिक छ।
बुहारी भन्छु ल, अब आमा भइसकेपछि के गर्ने हो त नि, लत्ते पनि मेरो छोरो सरह हो, तपाईँ बुहारी भेटेपछि अरू बेला मात्रै तरुनो जस्तो लाग्छ, आज साथैमा श्रीमती भएपछि त बुहारी बुहारी भन्न बाध्य भयो।
हस्। अब त नि।
अनि तपाईँहरू कतिको मिल्नुहुन्छ घरमा? श्रीमान श्रीमती त मिल्नै पर्छ, तैपनि अब कतिको त काचाङ कुचुङ झगडा हुन्छ नि त। अब एक त फेरि अर्को यो लत्ते बेसरी नक्कले छ, झै झगडा पर्छ पर्दैन?
हो त नि।
अब मैले पैसा कमाएर ल्याएँ भने खिस्सा हाँसिने मिलिन्छ, पैसा नहुँदाखेरि झगडा हुन्छ।
खासै झगडा पर्दैन।
त्यस्तो त लाग्दैन है बुहारी, हेर्नु 32 लक्षणले पनि 33 34 लक्षणले यो त कति हँसिली छन्। अनि कतिको घरको काममा सघाउँछ नि यो लत्तेले?
ए एकदम धेरै, एकदम सबै काम चाहिँ त्यो सहयोग गर्नुहुन्छ, खाना बनाउने हेल्प गर्नुहुन्छ, भाँडा माझ्न बाहेक अरू सबै काममा हेल्प गर्नुहुन्छ।
सघाउनुहुन्छ? सहयोग गर्नुहुन्छ? भाग्यमान भाग्यमान भाग्यले जुरेको श्रीमती, म जस्तो श्रीमती भए त ओठ पनि भित्र छिरुन्जेलमा सबै कामको घर धन्दा अराउँथे। अनि बिहे गर्नुभएको कति साल भयो बुहारी नानी?
कति वर्ष भयो हाम्रो बिहा भएको, याद छ कि नै?
खै आज मलाई त केही सम्झिन मन छैन, खालि उपट्याङ उटपट्याङ उटपट्याङ मात्रै बोलम बोलम भइछ।
अलिक निहुरेर कुरा गरौँ न, के साह्रो उता र ठाडो पारेर मुन्टो पनि उता पछाडि ढल्केला जस्तो गरेर बोल्नु
कसको के ऋण खाइछु र झुक्नु छ र, म त ठाडै हुन्छु।
होइन। अरू बेला त यस्तो सिरियस हुँदैन थियो, आज श्रीमतीको अगाडि चाहिँ किन यस्तो सिरियस भएको? अरू बेला त पट्टर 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 न्याउ न्याउ गर्थ्यो त नि।
डराएर नि यहाँ डनसँग।
अब श्रीमतीको अगाडि बसेर न्याउ न्याउ होइन, श्रीमतीको बसेर त ल्याउ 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 भन्नुपर्छ, न्याउ न्याउ त के भन्नु छ र।
निकै साँच्ची। अनि अझै अर्को कुरा, साँच्ची कुरा, अहिले त अब लत्ते मात्रै अब त्यो पर्दामा देखिन्थ्यो कि अब चलचित्र, म्युजिक भिडियो, हरेक सिरियलहरूमा।
हजुर,
आजभोलि त बुहारीलाई पनि देख्न थालेको छ। ल बधाई छ है।
धन्यवाद।
यी पनि मेरा पछि पछि म जहाँ जहाँ देखिन्छु त्यहाँ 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 चाहिँ आउन थाली चाहिँ। अब यी मभन्दा यी हिट त्यसै त हिँड्छिन्, गर्मी हाम्रो घर सिरेकै ओढ्न पर्दैन हिट भएर हो। यिनी भएपछि सिरेको ओढ्नै पर्दैन, त्यस्तै हिँड्छिन्। अब त्यसै झन् चलचित्र खेलेर हिट भन्यो भने त मेरो बा म त का
जली जाला हौ। अनि यो अब यसरी अब म्युजिक फिल्ममा हेर्न थाल्नु भएछ, एकदम बधाई छ, अग्रिम शुभकामना, राम्रो होस्, दुवैजनाको सहकार्य राम्रो होस्।
हजुर, धन्यवाद। हजुर।
चलचित्र क्षेत्रमा थुप्रै जोडीहरू देखिन्छ, तपाईँहरूको पनि यस्तै जोडी इन्ट्री मारेर बब्बाल उद्यम मचाउनुपर्छ, अरूको जोडीभन्दा खतरा राम्रो होस्। अनि यो क्षेत्रमा आउनका लागि चाहिँ तपाईँ आफै रहर गर्नुभयो कि हाम्रो लत्ते भाइले भन्नुभयो त?
आधार
कसले लत्तेजीले चाहिँ आउनुपर्छ गर्नुपर्छ भन्नुभयो कि तपाईँ आफैले रहर गर्नुभयो त?
उहाँले नै हो, उहाँले भन्नुभएको।
उहाँले भन्नुभएको? कस्तो राम्रो श्रीमान।
त्यही त।
हाम्रो त श्रीमानले बजार जान्छ भने तेरो के गर्नु, कसलाई भेट्न गइस् भन्छ।
ए आओ
यसरी राम्रो श्रीमान त अनुहार मात्रै नपरेको लत्तेको त फेरि मन त सफा छ है।
तिम्रो बानी गतिले भए पो नि त। तिमी र यो लोकल बस सादा बस यो स्टेसनमा रोकिँदै मान्छे ओह्राल्दै स्टेसनमा ओर्लिँदै मान्छे ओह्राल्दै गर्थ्यौ। तिमी पनि स्टेसनमा स्टेसनमा जाँदै बोयफ्रेन्ड भेट्दै मही खाँदै स्टेसनमा झर्दै बोयफ्रेन्ड भेट्दै मही खाँदै जाँदाखेरि घरबाट सेती भएर आउँथ्यौ, आउँदाखेरि राति भएर आउँथ्यौ हो तिमी।
लु श्रीमतीको छेउमा आफू पनि हुने, आफू पनि त्यो जहीँ कार्यक्रममा जाँदा झ्याप झ्याप अँगालो मार्छ
त्यही भएर त मलाई लैजानु भएको छैन नि अहिलेसम्म।
हो र भनेपछि निकै केटोले त्यो कार्यक्रममा झ्याप झ्याप त्यो उद्घोषक गर्नेहरू, त्यो बोल्ने सञ्चालिका हुन्छ नि कार्यक्रममा गर्ने सञ्चालिकाहरूले झ्याप झ्याप अँगालो मार्दै हिँड्छ यो झन् लत्ते।
मुन्द्रेको कमेडीमा एकचोटि लैजानु भएको छैन। हजुर,
अनि यो त्यही भएर पनि होला अब त अमन भयो होला, झ्याप झ्याप अँगालो मार्दा कसैले त हिर्काएन नि, त्यही भएर श्रीमती हुला क्या हो।
पक्नु तपाईँलाई।
म त समाजसेवी मान्छे हुँ क्या, म त कसैको दुःख देख्न नै सक्दिनँ। लौ न हो कति राम्रो लटे ह्यान्डसम मलाई औँला हालिदिए भनेपछि म त समाजसेवी मान्छे होइन, केही न केही सहयोग त गर भने औँला हालेर सहयोग मात्रै गरिदिएको क्या मैले, अरू केही पनि गरेको छैन।
बुहारीले आज कति रिस कन्ट्रोल गरेको छ, यो क्यामेरा चाहिँ नछरेको भए त अघि देब्रे गाला दाहिने, दाहिने गाला देब्रे पुऱ्याइदिनुहुन्थ्यो।
हो नि त।
अनि साँच्ची यो हाँसी मजाक भनेको छँदैछ। आज एकदमै हामी फुलेन्देको आमाको अफिसियल युट्युब च्यानलमा हामी तिनजना कुरा भएको छौँ, कुराकानी गरिरहेको छौँ।
हो हो,
एकदमै मेरो सहकर्मी मित्र एकदम राम्रो मनको मान्छे, सफा दिलको मान्छे, त्यसै राम्रो मान्छेले यस्तो राम्रो भगवान्ले जुराइदिनु भएको अर्को जोडी सीमा पनि साथमा छौँ हामी चाहिँ। आज यसो भेटघाटको बेला यसो हामी पनि कुरा गरौँ न, कति अर्काको कुराकानीबाट तपाईँहरू सुन्नुहुन्छ कि कहिले त क्यामेराको दुलो तालिने गरेर के हेरेको नि।
त्यही त नि।
होइन
घरमा कतिको चकचक गर्छ यो लोते?
एकदम एकदम धेरै चकचक गर्नुहुन्छ,
के गर्छ?
चकचक चकचक गर्छु, छोराको मोटर खेलाउँछु, बेलुन उडाउँछु।
छोरोसँगै चकचक गर्नुहुन्छ।
मान्छे भर्खरै जन्मेको क्या म चकचक गर्नलाई।
एउटा रेस साइकल त भाँचाइदिइसक्नु भयो।
अब श्रीमतीले नै चकचक गर्छ भन्नुभएको छ। चकचक गर्छ, चकचक गर्नुहुन्छ।
गर्नुहुन्छ। अँ
अनि काममा चाहिँ के के सघाउनुहुन्छ त? के के काम गर्नुहुन्छ? भान्सा सान्सा बनाउनु जान्छ कि जान्दै छैन यो लत्ते?
उहाँले चाहिँ च्याउको तरकारी एकदम मिठो बनाउनुहुन्छ, पिलो टक्क हालेर।
तेरो त आज बिहान पनि यति च्याउको तरकारी खाएको रहेछ हो कि होइन?
त्यहाँ त आफै पकाउनु नमिल्ने भएर नभए पकाउनुहुन्छ होला।
ए घरायसी काममा सबै सघाउनुहुन्छ।
अँ, हेल्प गर्नुहुन्छ, भ्याएसम्म चाहिँ गर्नुहुन्छ।
आफ्नो श्रीमती भनेको होइन, श्रीमती भनेको के हो यो पहिला बुझ्नुपर्छ। आफ्नो श्रीमती भन्ने चिज भनेको चाहिँ माया गर्नुपर्छ, राख्नुपर्छ सबैले आफ्नो श्रीमतीलाई।
हो,
घरकी देवी हुन्, घरकी लक्ष्मी हुन्। श्रीमती भनेको शिर भनेको शिर, टाउको, टाउकोमा हुने बुद्धि मती हो।
मती भनेको माटो, अनि श्रीमती भनेको टाउको माटो हो त, जे पनि भन्छ यो।
यस्तालाई के थाहा,
अनि यो लत्तेको चस्मा चाहिँ अनि बुहारी नानीले किनिदिस्या हो कि आफैले किनिस्या हो?
मैले बर्थडे गिफ्ट दिएँ नि त।
बर्थडे गिफ्ट कहिले जन्मिया हो?
हजुर, कार्तिकमा।
कार्तिकमा। अनि अनुहार हेर्दा त चैतमा जन्मेको जस्तो देखिन्छ त।
मलाई कार्तिके बनाए बनायो, चैते बनाए बनायो है।
तर श्रीमान भनेर मात्रै उहाँले पनि भन्नुभएको नि।
हो,
खास चाहिँ साँच्चीकै जन्म चाहिँ कहिले रहेछ?
असोजको 29 गते।
असोज 29 गते।
असोजका 29 गते ए शुक्रबारको दिन दिनको ठ्याक्क 2 बजे हाफ छुट्टी भएपछि ए सबै सरकारी बिदा भएपछि एकदम फुर्सेता धानखेता जन्मेको म।
ए अनि तपाईँहरूको त अब दाम्पत्य जीवन राम्ररी बितिरहेको छ। अनि
राम्रो बित एउटा छोरा पाइयो, आनन्द भयो नि।
अनि अर्को योजना चाहिँ के छ?
अर्को योजना चाहिँ हामीले कोसिस गरेका छौँ, कहिले जन्मिन्छ हात थापेका छौँ, भगवान् कहिले दिनुहुन्छ त्यही दिन, अब त्यही दिन नरान खाना बोलाउँछौँ।
कोसिस हो बुहारी? बुहारी शर्माइसिनु भयो। ठिक छ, हामी पनि आश गर्छु एउटा नाति त पाइदिनु भएको छ, अर्को नातै भए पनि नातिनी भए पनि छिट्टै होस्, आशीर्वाद छ।
धन्यवाद। छिटै होला त्यो पनि।
छिटै होला। अनि त्यस पछाडि हजुर सुन्नुभयो बुहारीको कुरा, छोरी मन पराइसिन्छ अरे।
मलाई चाहिँ फेरि छोरी एकदम मनपर्छ, छोरी एकदम मनपर्छ।
अहिले त कार्यक्रम कुरा,
मलाई नि छोरी नै मनपर्छ, किनभने म छोरो हो नि त।
अब कार्यक्रम आफ्नो छोरी होइन, ऊ त फेरि छोरी मनपर्छ भनेको अर्काको दुनियाँको छोरी त तरुनी छोरी मनपर्छ। सानो नानी त श्रीमतीको अगाडि यसरी खुल्याम ऊ बोल्न मन लाज लाग्दैन?
केही नै हुन्न, उहाँले जे भने पनि उहाँ चाहिँ रियल लाइफमा जे भए पनि रियल लाइफमा चाहिँ त्यस्तो हुनुहुन्न, हुनुहुन्न।
त्यस्तो हुनुहुन्न है। मैले पनि बुझेको छु, मैले पनि सङ्गत गरेको छु अनि एकदमै राम्रो हुनुहुन्छ।
हो।
अनि घरमा चाहिँ कहिलेकाहीँ झगडा पर्छ पर्दैन?
झगडा नभएको नि कति भयो है बुढो, झगडा गरौँ न।
फिल्मको लास्ट फाइट देखेछौ? फिल्ममा लास्ट फाइट हुन्छ नि, हो त्यस्तै लास्ट हाम्रो फाइट हुन्छ।
सबैभन्दा दुईजनामा चाहिँ छुच्चो को होला?
छुचो
उहाँ उहाँ
छुच्चो छुच्ची
म त एकदम छुचो।
डेन्जर सुचाउनुहुन्छ।
सोझी भनेर हेपेर छोडिदेला नि खाला, फेरि छुच्चो नबन्नु नि।
अब
छोड्दिनँ, उहाँ जस्तो मान्छे पाउन त गाह्रै पर्छ।
होइन, यो चाहिँ हो है,
छुचो चाहिँ अब
हो
ट्यालेन्ट पनि ट्यालेन्ट होइन, हरेक कला कला भएको अनि
हो हजुर।
आता मेरो श्रीमती अगाडि यसो कस्तो डराइन्।
बुझाकी पनि
डराएर है।
तारिफ। अनि अर्को कुरा चाहिँ के सोध्नु मन लाग्यो भने, अनि फुलान्देको आमासँग यसरी हिँड्दाखेरि तपाईँलाई रिस उठ्छ उठ्दैन?
उठ्दैन।
उठ्दैन बिचरा।
अहिले भर्खरै भन्नुभयो नि त, आमा जस्तो भन्नुभएको छ, के रिस उठ्नु हौ?
त्यो त हो, हामी आमा छोरा बनेर हिँड्छौँ।
यस्तो यो नहुने कुरो।
अनि के छ?
तर अरूहरूले चाहिँ भन्नुहुन्छ त त्यही भएर होला काठमाडौँ नलगेको कारण त्यही हो, फुलन्देकी आमासँग चक्कर चलेको छ कि भन्नुहुन्छ मलाई।
भोलि गएर भोलि गएर गङ्गा गएर नुहाउन पर्यो, पवित्र हुन पर्यो।
त्यसरी अहिले मलाई थाहा छँदैछ नि त, अब एउटा छोरा छ, श्रीमती फेरि यति राम्री, अब तपाईँलाई धेरै धेरै साथ दिनुभएको छ, उहाँलाई धेरै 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 धन्यवाद।
हो।
अनि लातेजी, यति राम्री श्रीमती पाउँदा मनमा कस्तो भएको छ?
आधार मनमा चाहिँ लड्डु फुटिरहन्छ सधैँ,
ए म के त सोझो भएछ, म त डराएछ, नत्र त्यति राम्री श्रीमती छ, अझै मनमा के कुरा चलेछ?
लड्डु।
ए अर्को यस्तै खालको थप्न पाए हुन्थ्यो जस्तो मनमा छ भन्थ्यो, आज त श्रीमतीको अगाडि साँच्चीकै डराउँदो रहेछ।
आउँदा नि मलाई धेरै रिस उठ्छ त्यो त्यस्तो भन्दाखेरि चाहिँ।
अब
अनि अब यो अब साङ्गीतिक फिल्म क्षेत्रमा म्युजिक फिल्ममा अब पाइला राख्दै हुनुहुन्छ, अब लङ टाइमसम्म गर्नुहुन्छ कि केही समयको लागि मात्रै?
हेरौँ के हुन्छ अब, बिस्तारै बिस्तारै स्टार्ट गर्नुभयो होला, बिस्तारै बिस्तारै।
अब छोरो पनि ठुलो भइगयो, श्रीमतीलाई पनि खेलाउनु, आफै मात्रै टाक टाक ह्या ह्या गर्दै नहिँड्नु।
अहिले मैले छोरो खेलाइरहेको छु, यति ठुलीले के खेलाउनु, उचालेर घुम्न त सकिन्न।
यसै क्रममा अर्को आउनु, तपाईँ पनि इन्ट्री मराउन चाहन्छु। हाम्रो काशीराम मुभी आउने अपकमिङ मुभीको हिरो अनि
आउनुहोस् आउनुहोस्। अनि त्यसपछि गएर के अरे देवीनगर युवा क्लबका अध्यक्ष, त्यसै गरी अरू के के अध्यक्ष अरे,
ए होइन, नवशान्ति युवा क्लब, गोर्खाली युवा सशक्तिकरण संस्था।
गोर्खाली युवा सशक्तिकरण
गोर्खाली सशक्तिकरणका एकदमै हाम्रा एकदमै खतरा हेन्सम मान्छे भरतपुरीलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार,
फुलेन्देको आमाको अफिसियल युट्युब च्यानल स्वागत छ तपाईँलाई पनि।
धन्यवाद, धन्यवाद हजुर।
के छ तपाईँको खबर?
ठिक छ हजुर, एकदम ठिकठाक।
बेठिक भयो भने हामीलाई के मतलब?
बेठिक भए त हजुरले ठिक गरिदिनु पऱ्यो नि।
त्यही त, मतलब नराखेर हुन्छ।
त्यसै हो क्या बुहारी, हेर्नु न बुढी भइसके तापनि केटाहरू साइड मारिहाल्छन्।
के अन्त नि, मान्छे बुढो भए पनि अनुहार बुढो हुनु पऱ्यो नि, मन बुढो हुनु पऱ्यो नि त।
बुढी हुनु न भर्खरको। त्यही त, त्यही त।
बरु मेरो त मन बुढो भयो।
बेसिजनको सुन्तला जस्तो खुम्चे कि यस्तै यस्तैलाई पनि के साइड हान्नु, यसलाई त साइडबाट हान्न पर्दैन, यसलाई पछाडि अगाडिबाट हान्ने हुन्छ यसलाई त।
उही छ गतिलो नचाहिलो कागती जस्तो त कागती पनि गर्मीमा पुत्रुक्क सुकिगएको कागती जस्तो छ अर्कोलाई।
बेसिजनको सुन्तला
होइन, त्यो पछि साइड साइड हान्दाखेरि चाहिँ फुलेन्देको आमा आउनु भएको छ, फेरि पछि अगाडिबाटै हानिदियो भने फेरि फुलन्देको बजै हुनुहुन्छ कि भन्ने डर के, दाँत झरेर फुलन्देको बजै हुनुहुन्छ कि भन्ने डर हो क्या।
फुलाने लु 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 भयो, जम्माजना जम्माजना मिलेर मेरो आज धुली पिठिली नपार्नु। जम्माले ओह्रालो लागेको मृगलाई कुकुरले पनि के केले पो खेदाउँछ।
खेच्छ खेच्छ
ओह्रालो लागेको फुलन्देको आमालाई लट्टेले खेद्छ।
लट्टेले खेच्छ,
जे पाइ नभन्नु है, मान्छेले के भन्छ।
खेत ओह्रालो लाग्दा लाग्दै लट्टे लट्टे आफै लड्छ फेरि खेद्दा खेद्दै।
ओह्रालोमा त म त खराए त स्पिक खराए त ओह्रालोमा दुख्नु सक्दैन त नि।
हो त, गल्तीले मिस्टेक भएछ।
तपाईँहरू साँच्चै दुईजनाको लभ म्यारिज हो कि arrange marriage?
Love Love marriage.
Purpose कसले गर्यो सुरुमा? यही लत्तेलाई चोरी
मैले गरायो नि।
हो र?
हो नि, हाम्रो घरमा आउनु भएको थियो।
भेट कहाँ भयो? बिरालो जस्तो तुलु तुलु हेर्न बर्या छोरी तरुनी देखेर
तर
म त आएँ,
त
साँच्चीकै हो र होइन होला?
आएर ढोका टुक्रुक्क बसेर
तपाईँले प्रपोज गरे होइन हो
यस्तो
हो नि,
कि?
के यस्तो म घर गएँ, घर गएर दैना टुक्रुक्क बसेर I love you I love you भने पता मेरो आमा यी त ह्वात्तै हाम फालेर same to you same to you भने।
हो नि। अँ।
त्यसपछि हाम्रो माया झाँगिँदै झाँगिँदै ईश्वराको बुटो जस्तै झाँगिँदै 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 गयो। अनि एउटा ईश्वरा फल, ईश्वरा भनेको छोरो।
छोरो यो यस्तो रहेछ क्या उहाँको स्टोरी। उहाँले I love you I love you भन्दा बाहिर बस्ने बेलासम्म उहाँ ठिक हुनुहुन्थ्यो। उहाँ झ्याप्प झम्टिने बेला यहाँ चेपुमा ल्याएर फ्याट अगाडि आइसकेपछि त्यहाँदेखि उहाँ चाहिँ जहिले गरेर बस्नु रहेछ क्या। हो,
जिन्दगीमा हाम्रो भरतजीले नि आज पोइन्टको कुरा गर्नुभयो।
हिजोसम्म कट्टुको कुरा गर्नुहुन्थ्यो, आज पैन्टको कुरा गर्नुभयो।
हाँसी मजाकमा त आज यहाँ को भन्दा को कम रहेछ र फुलेन्देको आमाको अफिसियल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण हाम्रो श्रोताबिनहरू त हाँसेर त पेट त पुटलुक्क पल्टी गएको होला नि। अनि लभ म्यारिज रहेछ। अनि बिहेको दिन धेर को शर्मायो? यो लत्ते शर्मायो।
होइन,
हनीमुन कहाँ जानुभयो? हनीमुन
हनीमुन त मकैबारीमा,
मकै खाँदै मकै खाँदै हनीमुन मनाउँदै
मकै खाँदै हनीमुन मनाउँदै।
मङ्सिरमा मकै हुन्छ।
हनीमुन पनि मकैबारीमा मनाउँछन् हो त बुहारी?
मकैबारीमा गयो तर मकै थिएन नि त, बारीमा मात्रै थियो।
हनीमुन मनाएको रे, एक कटौरा हनी लगेर माथि मुनलाई हेर्दै मनाएको रे है।
तपाईँको चाहिँ बिहे भएको छ कि छैन?
मेरो भइसकेको छ, मेरो अस्ति भर्खर 3 महिना भयो।
कहिले?
एउटा राम्रो एकदम एन्जल छोरी पनि छ।
भइसक्यो कि लाइसेन्स निक्ल्यो है।
ए लाइसेन्स पनि निस्किसक्यो?
लाइसेन्स निक्लिसक्यो।
ल बधाई छ तपाईँलाई पनि।
अब बेला बेलामा गाडी घाँचक घाँचक ब्रेक हान्दै चलाउनु पर्छ। लाइसेन्स निक्लेपछि गाडी चलाउनु परेन
फेरि बेसरी ब्रेक नै आफ्नो ब्रेक नै भाँची।
हो त। छिस छिस ब्रेक हान्नुपर्छ क्या, पुरानो पुरानो गाडीमा जस्तै छ्यास छ्यास हान्ने, एकैपटक हान्यो भने त गइहाल्यो नि।
ब्रेक
होइन त्यस्तो भयो भने
कसरी हान्नु रे?
त्यो छिस छिस हान्नुपर्छ क्या।
ब्रेक कसरी हान्नु रे?
त्यो त ब्रेक हान्न पऱ्यो होइन, के के कमजोरी छ त्यो अब त्यो सरसामग्रीहरू पनि फेर्न पऱ्यो।
फेर्न पर्छ
अगाडि आउने न दुहुरे मुसा जस्तो पछाडि
त्यही त नि,
हजुर
पछाडि।
डराएर उता गयो कि।
हो त।
अगाडि आउने ल,
यो लत्ते त
भित्र छिर्नु भन्न खोजे होइन क्या, भित्रै छिर्नु भन्न खोजे त होइन नि।
हजुर होइन अगाडि आउने भने त म अगाडि पछाडि पछाडि जान्छु, म अझ कि पछाडि जाऊँ?
पर्दैन।
अब भित्रभित्र जाने
ए ल ल फुलेन्देको आमा
अनि अर्को कुरा दुईजनाको आज अर्काको आफ्नै बुढीको अगाडि कसरी अङ्गालो अन्त नि सब बेसरम
के हो यस्तो मेरै अगाडि?
त्यो त भएन है।
जहिले पनि त्यस्तै गर्छ कि बुहारी, म त सम्झाउँछु त।
मैले अघि नै भनेको थिएन, पर्पोज उहाँले होइन उहाँले नै गरे भनेर। देख्नु अब भोलि तपाईँलाई पनि गर्न बेर छैन है।
तपाईँले उसलाई सुरुमा पर्पोज गरे भए यी बेहोस हुन्थ्यो ठाउँको ठाउँ।
कहाँबाट लट्री लायो भनेर।
हो कि होइन?
होला।
अब एउटा फेरि कार्यक्रम अर्को
बिहेपछि बिहेको कति पछाडि नानी जन्मेको?
4-5 वर्षपछि।
4-5 पछाडि। यो लत्ते रोमान्टिक भएको देख्दा त म त एक सालमा भयो होला भनेको।
तपाईँसँग हुनुभयो, मसँग हुनुभयो कि रोमान्टिक?
तपाईँसँग यतिको रोमान्टिक हुनुहुन्न?
भर्खरै देख्नु भएन त, यता हो नि त हुनुपर्ने त।
होइन हामी त यस्तै त हो नि ब्रो, हामी यस्तै। अनि यो 4-5 वर्ष पछाडि भयो है। अहिले नानी छोरो कति वर्षको पुग्यो?
2.5 वर्ष।
2.5 वर्षको। ल छिट्टै अर्को पनि एडभान्समै शुभकामना छ, छोरी मनपर्छ अरे दुवैजनालाई।
छोरीको इन प्रोग्रेस छ भन्ने सुनेको छु।
छिट्टै छिट्टै छिट्टै
ल छिटै नै हाम्रो दुवैजनाको तर्फदेखि शुभकामना छ छोरीको लागि है।
त्यसो भए हामी तयारीतिर लागौँ कि अहिले हुन्न?
अहिले हुन्न,
ए
छोरीको तारिन त्यसो गर्छ नि त अङ्गालो मारेर।
अनि चाइनिज क्यालेन्डर हेर्नु पऱ्यो नि। छोरी त्यत्तिकै जन्मिन्छ, नेपाली क्यालेन्डरमा छोरी जन्मिन्न।
ए ए त्यो त त्यो पनि रहेछ है, कस्तो राम्रो।
त्यस्तो हो।
यो कुरो त सबैले जान्नुपर्छ क्या है, किनभने अब बिदा हुनु पऱ्यो
ल अब हामी अन्त्यमा, अब अन्त्यमा आज मलाई एकदमै खुसी लागेको छ फुलेन्देको आमाको अफिसियल युट्युब च्यानलमा जति आएर बोले पनि सधैँको भन्दा आज एकदमै छुट्टै किसिमको मजा आएको छ, किनभने एकदमै मेरो सहकर्मी मित्र उनीहरूको कमेडी क्लबदेखि हरेक म्युजिक भिडियोमा म सँगसँगै सहकार्य गर्नुहुने एकदमै मेरो राजेन्द्र नेपाली सर हुनुहुन्छ। अनि साथमा आज एकदमै खुसी छ, किन उहाँसँग त सधैँ देखिरहेको थिएँ, तर आज स्पेसली फुलेन्देको आमाको अफिसियल च्यानलबाट चाहिँ उहाँ दुईजनाको जोडीलाई चाहिँ धपक्कै हजुरहरूको सामु हामी रमाइलो गफ गरेको प्रस्तुत गर्न पाएँ, त्यही भएर एकदम खुसी छु। यसै माझमा फेरि हाम्रो साथमा अर्कोजना हुनुहुन्छ युवा एकदमै सामाजिक कार्यमा युवाको एकदमै भूमिका हुन्छ, त्यस्तै भूमिकाको त जम्मा भूमिका होइन, भूमिकाको दिदी बहिनीसम्म उठाउने
समाजसेवी
दिदी बहिनी।
भूमिकाको दाजुभाइसम्म उठाउने हाम्रो भरत सर पनि साथमा हुँदाखेरि एकदमै खुसी लागेको छ। एकदम बुटवलको एकदमै राम्रो व्यवसाय पनि हुनुहुन्छ क्यारे होइन, अनि सफल व्यवसाय पनि हुनुहुन्छ क्यारे। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो फुलने आमाको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानल सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ
गल्ती भए
कमेन्ट गर्न नभुल्नु
नभुल्नु होला।
तपाईँ पनि भनिदिनु न।
होला।
अब सम्पूर्ण हाम्रो होइन देशबाट हेर्नुहुने विदेशबाट हेर्नुहुने सम्पूर्ण छाड न यसो अलि ल्याउनै खोजिदिन्छु।
ए ल
आमा रे के हजुर त?
देशबाट हेर्नुहुने विदेशबाट हेर्नुहुने हालेपछि चम्चा हालिदिउँ न। देशबाट हेर्नुहुने विदेश ए यता श्रीमती
होइन, यो हालेकै हो कि यो झारेको हो भने म अचम्मै परिरहेको।
आउनु न आउनु केही छैन। देशबाट हेर्नुहुने विदेशबाट हेर्ने सम्पूर्ण परिवार हो।
हामी एउटा परिवार हो।
देशबाट हेर्नुहुने विदेशबाट हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरू, हामीले चाहिँ एकदम हँसाउन हजुरहरूले धेरै प्रयास गरेका छौँ होइन फुलन्तीको आमा। मुन्द्रे कमेडी क्लब हाम्रो छ, त्यसलाई हेर्नु भएको छ र मैले आफैले लेखेको आफैले बनाएको नेपाली कमेडी गडबडी
माया गरिदिनु होला।
गडबडी माया गरिदिनु होला
त्यसलाई पनि हेरिदिनु होला।
कोही परेकाले
हजुरले।
अब कोही पेरो काले चाहिँ होइन
कोही परेकाले
हिजोदेखि लागेको छ हलमा हेर्न जानु होला, उहाँ पनि खेल्नु भएको छ।
कार्तिक 8 गतेबाट चाहिँ लगाइरहेको छ।
उहाँको पोइ पर्यो काले।
कोही परे लट्टे, कोही
कोही परे होइन, ओठे।
तर मलाई पोइ पर टुणे, अब पोइ पर टुणे पनि यो छिटै पनि आउँदैछ होइन।
परे लट्टे।
हामी दुइटा टुणे र टुणीले मिलेर चाहिँ यो चलचित्र बनाउँछौँ। तर जे होस् होइन, यो यहाँहरूले चाहिँ हामीले अहिले एकदम रमाइलो बोलियो होइन।
एकदमै रमाइलो बजारसम्म लाग्छ। अनि पोइ पऱ्यो काले उहाँको आफै उहाँले भन्नु के किन भन्नुभयो भन्ने तपाईँहरूलाई लाग्छ होला। उहाँ आफैले पनि कास्ट गर्नुभएको छ, उहाँ आफैले पनि अभिनय गर्नुभएको छ। पोइ पऱ्यो कालेलाई हेरिदिनु होला। यस्तै गरी हाम्रो अर्को अब बजारमा आउन बाँकी छ हेलो काशीराम भन्ने चलचित्र तपाईँहरू माझ आउँदैछ, दिलीप रायमाझी अनि थुप्रै अरू थुप्रै वरिष्ठ कलाकारहरू हुनुहुन्छ।
हास्य कलाकारहरू हुनुहुन्छ।
अनि त्यस पछाडि हाम्रो साथमा उहाँ सर हुनुहुन्छ
मेरो फाइट छ भनौँ न।
भरत पुरी, अनि मेरो पनि छ हाम्रो टुङ ढिस ढिस टुङ ढिस या आउ
उहाँले मलाई यहाँ छातीमा प्वाक्क हानेर पुङलुङ्गै ढलाइदिनु भएको छ।
तर त्यस्ता फाइटका जमाना छैन क्या फुलन्तीको आमा।
छैन होइन, फेरि त्यो
के छ त
आजभोलि लात्ताले भन्दा आज लात्ताको भन्दा फाइट ओठाको फाइट बढी चल्छन् आजभोलि।
त्यही भएर त यस्तो मोड बाहिर आउँछ नि।
हो, अलि विचार गर्ने।
उहाँले होइन, उहाँले ओठ निकालेर लात्ताले हान्नुभयो नि त, त्यही भएर ओठ बाहिर निकालेर लात्ताले प्याच हान्नुभयो।
हाँसी मजाक आफ्नो ठाउँमा छँदैछ। फेरि फुलन्देको आमाको अफिसियल युट्युब च्यानलबाट यस्तै यस्तै कमेडी भिडियोहरू ल्याउने बाचा गर्दै
तर आज यो पनि भन्नु पऱ्यो क्या,
आजलाई बाई बाई हुन्छ, बाई बाई,
आउँदै गरेको
हामीले यो रमाइलोको लागि बोलेका काम है, केही
बोले
आउँदै गरेको शुभ दीपावली र
शब्द तलमाथि
होइन त्यस्तो नराम्रो।
छठ पर्वको उपलक्ष्यमा हाम्रो सबैको तर्फदेखि हार्दिक मङ्गलमय शुभकामना।
होइन। शुभकामना, राम्रोसँग
शुभकामना।
अनि
नमस्कार,
मनाउनु होला।
अब हेलो काशीराम छिट्टै बजारमा आउनेछ, हजुरहरूले माया गरिदिनु होला।
माया गरिदिनु होला।
हेलो काशीराम हाम्रो रिम विश्वकर्मा सरको एकदमै निर्देशन लेखन हरेक उहाँको एकदमै अरू पहिलाको मुभीहरू पनि थुप्रै राम्रै थियो, त्योभन्दा अब बेहतर राम्रो छ भन्ने थुप्रो आशा गरेको छौँ हामीहरूले।
हेलो काशीराम, बहुप्रतिभाका आएको छ
कुराले के टार्नु, तपाईँहरूले फिल्म हेरेपछि थाहा हुन्छ तपाईँहरूले के कस्तो भन्ने कुरा
सबैजना हलमा
हो।
पर्दैन।
गएर हेरिदिनु होला।
यति भन्दै हामी बिदा हुन
कोही परे
Bye bye,
चाहन्छौँ।
कालेले खत्तम गराएको छ है पछाडि।
प्लिज प्लिज please
Bye bye
भाइ भाइ हो, म त होइन होइन भने कि भने।
यसरी त मेरो धारमा गएर मिच्यो भने त मैला पनि कति निस्किन्छ। Please do like and subscribe. Thank you so much.
subscribe,
Bye. Subscribe.
bye bye bye
bye bye.
bye.
bye.